यहाँ छ चाहिँ मैले कति चाहिँ स्पिड हान्ने रहेछ बाबालाई। जस भर्खरै हामीले चाहिँ पूजासुजा गरेर चाहिँ अब चाहिँ हामी निस्किन्छ यहाँबाट डाइरेक्ट मुनितिर गएर तपाईँहरूलाई अपडेट दिइहाल्नेछु है त।
उता पुगिसकेको छ है। स्वर्ग होइन, स्वर्गद्वारी चाहिँ पुगिस्।
हेलो सर, नमस्ते, गुड मर्निङ गाइज। तपाईँहरू सन्चै होला, म पनि सन्चै छु, आरामै छु। New day new blog first of all. So तपाईँहरूलाई थाहा छ होला, हिजो मैले भनेको थिएँ नि गोर्खा मन्दिरमा चाहिँ हामी चाहिँ पूजा गर्न जाँदैछु बिहानको समयमा। म भयो अनि हाम्रो चन्द्र दाइ। गुड मर्निङ दाजु। Morning morning. हामी चाहिँ सुजन दाइ चाहिँ तल छ, अघि नै आइसक्यो। अनि गोर्खाको चाहिँ मौसमहरू चाहिँ एकदम चिल पारामा छ होइन, त्यत्तिकै शीतल छ कि बिहान बिहान चाहिँ होइन, खासै धेरै घाम लागेन। अनि हामीले चाहिँ बाइक पार्किङ गरेको भने यहीँ भइहाल्यो। अब चाहिँ ठ्याक्क हामी चाहिँ बाइक साइक निकालेर ठ्याक्क जानुपर्ने हुन्छ आफ्नो गन्तव्यतिर। सो त्यही हो होइन, माया साथ सपोर्ट गरिरहनु होला, नयाँ छ भने सब्सक्राइब पनि गर्नु होला, त्यस्तै हो है त। सो गाइज हामी चाहिँ यहाँबाट निस्क्यो है त। अब चाहिँ त माथि जानुपर्ने हुन्छ। दाइहरू चाहिँ गइसकेको छ माथि होइन। अनि चप्पल सप्पल लाएर मन्दिर जाँदा त के त हुँदैन, जस्तो पनि चप्पल फुकाल्नुपर्छ नि त, जुत्ता लगायो भने जुत्ता फुकाल्नु पर्थ्यो, त्यसैले चाहिँ चप्पल लगाएर चाहिँ आएको छु होइन। अब यहाँ चाहिँ पूजा गर्ने सामानहरू किन्नुपर्ने अकडम बकडम होइन। अब त्योहरू ओए पऱ्यो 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 भन्दै फेरि पऱ्यो सऱ्यो मार्दै नमार्दिएको सँग जानुपर्ने हुन्छ। बाटो बिर्सिन्छ यार, हिजो त बाटो बिर्सिँदा कहाँ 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 पुगिरहेको रहेछ होइन। आया फाल्टो रहेछ। आशा मर्यो मनमै छ रे डुबिरहेछु नि। दाइहरू चाहिँ वा माथि पुगिसकेको छ। अनि म चाहिँ बिस्तारै जाँदैछु आउँदैछु होइन। ओ my God taxi, यो सेक्सी बाटो देऊ न है, स्थिति हराउनै बद्दैन यो बाइकको। धुलो हेर आँखामै पऱ्यो के पऱ्यो यार आँखामा। चाहिँ अहिले चाहिँ पूजा गर्न जाँदैछु ठ्याक्क लगाएर। गोर्खा मन्दिर भयो अहिले यो। खाइरहेको थियो हेर्नु त, बाबाले यसरी हिँड्नु पऱ्यो।
म लास्टमा पऱ्यो कि लास्टमा थियो अघि भयो नि त, यो स्कुल लिएर जान्थ्यो कि।
ठ्याक्क मैले उता चेन्ज गरेको क्या हात, त्यही भएर हात त्यसो लिइरहेको थिएँ, उता चेन्ज गरेको कि मैले, त्यही भएर।
रोज भोक लागिरहेको थियो।
अहिले चाहिँ गोर्खा दरबार प्रवेश गरियो हामी चाहिँ।
महादेव फुटाउनु यहीँ रहेछ। महादेव फुटाउनु।
राख्नुहोस्।
हजुर।
अनि त्यहाँ अक्षताहरू छ, सबै कुरा छ त्यो उसमा टपरामा। अनि त्यो फुलहरू त्यो टोकरीमा राख्नु, टपरा भुइँमा झिकेर फुल टोकरीमा राख्नु, नरिवल यहाँ राख्नु, फेरि त्यहाँ अक्षताहरू छ, अनि त्यसले पूजा गर्नु, अनि त्यहाँ फुटाउनु हुन्छ। यहाँ चढाउनु।
असिताहरू चाहिँ यहाँ पूजा गर्ने, नरिवल पूजा गर्ने,
होइन, नरिवललाई पूजा गर्ने। त्यहाँ चाहिँ नरिवल फुटाउने ठाउँ हो, ढुङ्गा चाहिँ पूजा गर्ने ठाउँ होइन।
पूजा गरेपछि फुटाउने होइन।
यहाँ नि होइन हो।
ऐना होला सौभाग्य भने, सौभाग्य भने ऐना होला नि त। सौभाग्य भने चाहिँ त अब आफ्नो भाग्य ऐना हेर्नु पऱ्यो।
ठुलो अक्षता मात्रै उतापट्टि लाने होइन त।
फुलहरू लिएर जाने हो।
चिउँसो यहाँ राख्नु उठाउनु पर्छ कि।
सबै नरे किन त्यहाँ त्यहाँ
यहाँ फुटाउनु त यहाँ।
यहाँ यहाँ ढुङ्गा उति बिहान हाल्न त परेन यो चुरा यिनीहरू नै होइन।
उता बान्ने कति बान्ने
बान्ने अहिले बान्ने
पठाइदिउँ भयो होला नै। तर टिका लगायो त त्यहीँ लाउने हो। फुल चढाउन बिर्सिसक्यो भगवान्लाई नल्याउनु।
के माया धूप विभूति किस्यान किछान ईश्वर महादेव सानी श्री माता गौर सानी अमर झरे धरती फले धरतीमा पाना फुले गोबरी चरे गोबरी करे गो लो नौनास आदेश ज्ञान श्री गोरखनाथ प्रसाद सन्त विचार सदा।
जस भर्खरै हामीले चाहिँ पूजासुजा गरेर चाहिँ अब चाहिँ हामी निस्किन्छ यहाँबाट डाइरेक्ट मुनितिर गएर तपाईँहरूलाई अपडेट दिइहाल्नेछु है त। यहाँबाट चाहिँ निस्किने बाटो हो। अनि यहाँको चाहिँ बबाले घाम लगाइरह, बेस घाम चप्पल चप्पल लगाएर हामी चाहिँ आएको थिएँ। अब चाहिँ प्रसादहरू खानुपर्ने हुन्छ। ट्याक्क त्योभन्दा अगाडि चाहिँ यहाँको एउटा कुन गेम भन्नु थियो हिजो, कुन गेममा गएको थियो? नर्क कि स्वर्ग जाने बाटो अरे?
स्वर्ग
स्वर्ग जाने बाटो चाहिँ हेर्नुपर्ने हुन्छ ट्याक्क लगाएर है त। सो गाइड म चाहिँ स्वर्ग जाने बाटो चाहिँ यो आँखा चिम्लेर जानुपर्ने हुन्छ। यो बाटो भयो होइन, यहाँसम्म आउनुपर्ने हुन्छ स्वर्ग जाने बाटो। सो हेरौँ कहाँ जाने हुन्छ, स्वर्ग जाने रहेछ नर्क जाने रहेछ। जिन्दगीमा धेरै पाप त गरेको थिएन। सो हेरौँ है त अब आँखा चिम्म गरेर
एउटा एउटा मात्रै युज गरेँ।
कन्फ्युजन नभयो यहाँ चाहिँ अलिक कन्फ्युजन हो कि।
गएन छ।
त उता पुगिसकिस् है, स्वर्ग होइन स्वर्गदारी चाहिँ पुगिस्। आमामा ठ्याक्कै क्या, ठ्याक्कै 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 पुग्यो, ठ्याक्कै भयो ल।
तपाईँ नगर्नु चन्दै, तपाईँ नगर्नु ल, गर्नु त ल।
म त गरिदिइहाल्छु नि ल।
तपाईँ कहाँ जाने रहेछ भनाइ हुन्छ नि।
एउटा उयो हो क्या,
भयो
भयो दाइ ल, यो ढक्कैले चाहिँ खानुपर्ने हुन्छ है। एउटा हाल्यो भने तिन चारवटा हात युज गरिहाल्ने,
कहाँ अगाडि त एउटै त छ,
अनि पछाडिले थाहा पाइहाल्छ नि दाइ,
के अरे
कसरी थाहा हुन्छ?
थाहा हुन्छ नि पछाडिको।
हुँदैन भने
आम्मा ढुङ्गा साह्रो रहेछ यो त, तोडेर नसर्नु रहेछ। भइरा भइरा भइया, यस यस यस, लाई लाई लाई।
ठ्याक्कै कटाइ भ्याएँ ल।
यस्तो गरेर छिर्यो भने सबै पुग्छ यहाँ के कि त यसरी हिँडेर फेरि पाल्न एउटा
हामीले बल्ल यो चाहिँ प्रसाद हुँदै थियो होइन, त्यो त्यहाँ टिका लगाउने बेला दिने थियो, तर हामीले खाइदियो है, भोक लागिरहेको थियो। सो त्यही हो। ट्याक्क लगाएर हामी चाहिँ पूजासुजा गरेर आइपुगिसकेको गाइज होइन। अब हाम्रो ब्यागहरू चाहिँ तलतिर छ। अब हामी एकछिन होटलमा गएर रेस्ट गरेर सलेन्डरतिर लाप्सिहाल्छु। सो त्यही हो, ट्याक्क लगाएर तपाईँहरू नयाँ छ भने सब्सक्राइब गर्नु होला, चाँडोभन्दा चाँडो हामीले 4000 सब्सक्राइबर चाहिँ कम्प्लिट हुनु लाग्यो। सो त्यही हो है त। सो गाइज भर्खर चाहिँ हामी चाहिँ मन्दिर सन्दिर पनि सबै घुमेर आइपुगेर पूजासुजा गरेर अब हामी जाँदैछौँ हाम्रो होटलतिर है त। हिजो बसेको होटलमा ठ्याक्क लगाएर जान्छु। अनि त्यसपछि चाहिँ केरा खानुपर्ने हुन्छ, त्यत्रो 2 दर्जन केरा खाएर पनि भ्याइसक्यो अब है। सबजना भागमा दाइ दाइ एउटा भयो अब लास्ट
हेर्न केरा पनि कति ठुलो हो, अर्ग्यानिक हो नि यो। हेर त बबाल ठुलो हो क्या, झन् त्यो ठुलो हो।
खोल्नु त लिएर यो
त्यो।
700 धक्का। सो गाइज हाम्रो चाहिँ ब्याग स्याग यहाँ छँदैछ होइन। सो गाइज हामी चाहिँ अब गोर्खालाई चाहिँ बाई बाई गरेर चाहिँ हामी चाहिँ धादिङतिर जानुपर्ने हुन्छ, सलेन्डरहरू चाहिँ धादिङ है त। सो त्यही हो, जाँदैछु ल। कुन ठाउँ भन्दाखेरि अस्ति नैको ठाउँ आइपुगिसक्यो। अझै कहाँ कहाँको त्यो 10-12 हिमालहरू डाँडाहरू कटेर जानुपर्ने हुन्छ ट्याक्क लगाएर होइन। जस हामी चाहिँ गोर्खाबाट चाहिँ जस सलेन्डर आइसक्यो, अहिले चाहिँ क्रसरमा छु ठक्क। सबजनालाई बाई बाई है त, बाई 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 बाई। अब नेक्स्टचोटि चाहिँ उता जानुपर्छ, पाङसाङ जानुपर्छ अब 4-5 दिनपछि ट्याक्क लगाएर। दुईजना दुईजना भए पनि जानुपर्छ, अरू नभए नि। सो त्यही डाइरेक्ट अब धादिङसम्मको यात्रा हुन्छ है त।
जे भयो नि सोल्टीज्यू, अब काठमाडौँ हुँदैछ, यसो राम्रो
डाइरेक्ट बाटोतिर भेटौँला हामी है त। खानासाना खाइहाल्यो, जस मिठो छ। जस हाम्रो बाजे यहाँ
तरिकासँग जानु होला, एकदम राम्रो शुभकामना होस्।
पल्टाउनु भयो क्या। हस् बाजेलाई भोलि पर्सि आउँछ है, बाई बाई ल।
ल ल ल।
सो गाइज म चाहिँ सलेन्डरबाट चाहिँ जस्ट खानासाना खाएर चाहिँ अघि गोर्खाबाट चाहिँ हामीमा चाहिँ भोक आएको थियो नि त। अनि जस्ट त्यहाँतिर प्रसादहरू खाएर चाहिँ हल्का अघाएको थिएँ। डाइरेक्ट यहाँबाट चाहिँ मैले मेरो बाइक लिएर गइसकेँ अब चाहिँ होइन। डाइरेक्ट अब धादिङसम्मको यात्रा हुन्छ मेरो। सो हेरौँ के कसो हुने रहेछ बाटोतिर है त। सो गाइज म चाहिँ अहिले चाहिँ सल्लाहघारी आइपुगिसकेँ है सलेन्डरदेखिबाट। बिना क्यामेरा अन नगरिकन आएको म यहीँबाट मैले अन गरेँ क्यामेरा चाहिँ के भयो भन्दाखेरि मलाई लास्टै निन्द्रा लागेर झुपझुप भइरहेको होइन। अनि जो दुई तिन दिन थके ज्यान होइन, न निन्द्रा पुग्नु न के पुग्नु यार मा कसम, यस्तो निन्द्रा मिठो निन्द्रा लागिरहेको गाइज। सो गाइज मलाई चाहिँ पिचमा बाइक चलाउन त वाक्कै लाग्यो भने के। सो त्यसैले चाहिँ म भर्खर कुदाउँछु बाइक होइन, कसम्म चाहिँ स्पिड हुने रहेछ बाइकको है त। यहाँतिर चाहिँ नकुदा मलाई है, यहाँतिर त अब गाडी साडी आइरहेको हुन्छ, ट्याक्क छुयो भन्दा छुइहाल्यो नि, टर्निङ हेरेर ठक्क दिनुपर्ने हुन्छ है त। ओइ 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 ए बा हो बाइक त वालो कुदाउँछु नि त म त फेरि, इन्जिनै सेज हुन्छ कि क्या हो। सो गाइज होइन म चाहिँ अहिले चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि यो गाउँको नाम चाहिँ कुन गाउँ थाहा भएन होइन, प्लिज कमेन्ट गर्नु होला तपाईँहरू है त, कुन गाउँ हो यो भनेर। ए बा कस्तो कुदेर बाइक त, ए बा आँखाबाट आँसु आयो यार, यस्तो कुदायो भने त बाइक त बिग्रिहाल्छ नि है 2 दिनमा है। रब चलाउन मैले कहिलेबाट सिकेँ होला है। अब 10-15 मिनटमा धादिङ आइपुगिहाल्छ गाइज होइन। धादिङ आएर चाहिँ यहाँतिर त ए बा कस्तो गर्मी त हो, ए बा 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 भने यार, ए आमा हो। यहाँ चाहिँ मैले कति चाहिँ स्पिड हान्ने रहेछ बाबालाई, ए आमा हो रोकाउनु पऱ्यो। डाइरेक्ट चाहिँ घर ब्रेक फेल भएर डाइरेक्ट चाहिँ घरतिर हान्न गयो भने त मरिहाल्छ नि है। गाइज म चाहिँ अहिले चाहिँ पुछा बजार आइपुगिसकेँ है।
यहाँ पुच्छा बजारबाट चाहिँ डाइरेक्ट यता लाग्नुपर्ने हुन्छ है त। यो बाबा नचिनी रहेछ अहिले नचिनी चाहिँ अब चाहिँ म चाहिँ सेलमा चाहिँ जानुपर्ने हुन्छ। मा कसम अति गर्मी के, यस्तो गर्मीमा त कसरी हिँड्ने हो।
सो गाइज म चाहिँ फाइनली गोर्खाबाट नि त रुम आइसकेँ, टक्क सुत्छु म अब होइन, एडिट सिडिट गरेर ठक्क गर्नुपर्ने हुन्छ। सो त्यही हो। अनि भर्खरै लुगा फुकालेर फ्रेस भएर बसेँ। सो त्यही हो। त्यति भन्दै आजको यो भिडियो चाहिँ मैले इन्ड गर्दै भोलि फेरि जान्छु घुम्नको लागि। कहाँ जान्छु भन्दाखेरि सो यतै धादिङतिर यसो होइन, धादिङतिर यसो घुम्छु होला। सो त्यही हो। त्यति भन्दै भोलिको भ्लगमा हामी फेरि भेट्नेछु। So bye.